अहिलेकै प्रधानमन्त्रीलाई ओपन च्यालेन्ज भयो। तपाईँले क्यान्टोनमेन्टको फाइल खोलेर प्रचण्डलाई जेलमा हाल्नु, सहकारीमा ठग प्रमाणित गरेर रविलाई जेल हाल्नु न त ल, मानौला तपाईँलाई भ्रष्टाचार विरोधी हो भन्ने कुरा मानौला, अहिलेका गृहमन्त्रीलाई पनि मानौला। 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत माग्यो र उसले पाएन, ऊ फेल भयो भने सरासर 3 मा जान्छ।
पाएन, 3मा जान्छ।
त्यसकारण नै त्यो उपधारा 3 राखेको हो। त्यो लजिक छ अहिले रिट हाल्नेहरूको। यदि नेपालमा कानुन मरेको छैन भने, संविधानले काम गर्छ भने सोही अनुरूप हुन्छ। होइन यस्ता कानुन सानुन हामी सरकारमा आइहाल्यौँ कुल्चिन्छ नि, के को हामीलाई लाग्छ कानुन भनेर टेक्ने हो भने टेके भइगयो नि। उनीहरूले संविधानका केही धाराहरू चाहिँ संशोधन गर्ने भनेका छन् नि, त्यसमा एउटा कमा मात्रै झिके भने पनि सरकार गिर्छ, सिद्धो कुरो। नेपालको इतिहासमा सबैभन्दा छोटो समय रहेको सरकार चाहिँ हुन सक्छ हो। गिरिबन्धुको नाम निशान मेटाइदिनु, फेरि कहिल्यै कसै फाइल खोल्न नसक्ने गरी जलाइदिनु फाइल, र त्यहाँका सबै जग्गाहरू बिक्री गरेर घर बस्ती बनाउनु। सधैँभरि उहाँहरू मात्रै सरकारमा हुनुहुन्छ, सधैँभरि उहाँहरू मात्रै बाँचिराख्नुहुन्छ भन्ने छैन। कुनै दिन मुलुकलाई बेहद माया गर्ने अर्को जेनेरेसनको मान्छेहरू आए भने बुढेसकालमा गिट गिट गर्ने अवस्था भयो भने पनि हतकडी पनि लाग्छ, हिरासतमा पनि जान्छन्।
रमेश
प्रधानमन्त्रीलाई त केही चुनौती छैन, प्रधानमन्त्रीलाई केही चुनौती छैन, गृहमन्त्रीलाई छ। मुख्य कुरो गिरिबन्धुको फाइल नखुलोस् भन्ने उहाँको चिन्ताको विषय हो।
हजुर।
त्यो फाइल खुल्दैन देउपा भएपछि सकिएको, उहाँ त नङ र मासु 50 सालदेखिको। यी फाइल साल खुलेनन् भने उहाँलाई प्रधानमन्त्रीको लफडामा किन बसिराख्नु? माओवादीको अध्यक्ष प्रचण्डले राजीनामा नदिएर त्रिशुलीमा दुईटा बस खसे भन्छ। खोइ कुन चाहिँ पार्टीको कस्तासम्म अब उसको लजिक। केपी ओली भएको भए बसै खस्ने थिएन, पहिरै जाने थिएन भन्छ, लोगो लगाएको छ, कतै समानुपातिक सतह कताबाट आयो। त्यस्ता पनि सांसद छन् र त्यस्ता सांसदलाई हामीले माननीय ज्यू भन्नु परेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपालमा सरकार परिवर्तन खासै ठुलो कुरा होइन, नयाँ अनुहार त आउने सम्भावना कमै छ, पुरानै अनुहारहरू दोहोरिएका छन्। अघिल्लो सरकारले सबैभन्दा भ्रष्टाचारीको रूपमा आरोप लगाउँदै आएको, गिरिबन्धु फाइल खोल्छु भन्दै आएको वा काङ्ग्रेसले पनि आरोप लगाउँदै आएको केपी ओली प्रधानमन्त्री हुनुभएको छ। त्यस्तै सरकारले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेको उसमा आरजु देउबा पक्राउ पर्ने प्रबल सम्भावना भएको बेचन समातिसकेपछि यिनीहरू सबैको बेचैन भएको अवस्थामा थियो। तर सरकार परिवर्तनसँगै उहाँहरू दुईजना, एकजना प्रधानमन्त्री अर्को परराष्ट्र मन्त्री महत्त्वपूर्ण मन्त्रालयमा आसीन हुनुभयो।
हजुर,
के पाउँछ देशले?
अब सर्वप्रथम त आरजु म्याडमकै कुरा गरौँ। उहाँ चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ पकडा पर्नुहुन्थ्यो।
हजुर,
यो चाहिँ टड्कारो घाम जत्तिकै प्रष्ट छ, पकडा पर्नुहुन्थ्यो।
पक्राउ पर्नुहुन्थ्यो, जेल जानु पर्ने मान्छे मन्त्री भएको त्यसो भए
अनि त्यसरी पकडा पर्नुहुन्थ्यो। पकडा पर्नुपर्ने धेरै अरू कारणहरू त हाम्रा गृहमन्त्रीले अहिलेको त्यतिखेरको तात्कालीन प्रधानमन्त्रीले जम्मा गरेकै थिए। त्योभन्दा पनि कडा प्रमाण चाहिँ महेश बस्नेतजीले महेश बस्नेतजीको भोइस रेकर्ड मसँग छ, सुन्न चाहनुहुन्छ भने मेरो यही मोबाइलमा छ।
तपाईँसँग छ। काङ्ग्रेस एमालेकै गठबन्धन छ, महेश बस्नेतजीले नै
के भन्नुभयो भने उहाँका सबै भ्रष्टाचारका एक एक फाइल मसँग छन् भनेर महेश बस्नेतजीले भन्नुभएको छ।
भनेको थियो केपी ओलीलाई त अब महेश बस्नेतसँग त्यो फाइल लिन खासै गाह्रो छैन।
छैन, त्यसकारण हतकडी लाग्ने ठाउँमा गृह के अरे परराष्ट्र मन्त्री हुनुभयो भनेपछि सर्वप्रथम त उहाँले पहिले भन्नुहुन्थ्यो म त ठुलो मान्छेको श्रीमती हो भन्नुहुन्थ्यो। वास्तवमा उहाँ साँच्चीकै ठुलो मान्छेको श्रीमती पनि हुनुहुँदो रहेछ र यस्ता हतकडी सतकडी कुल्चिन सक्नुहुँदो रहेछ। त्यस अर्थमा उहाँलाई बधाई नै भनिदिउँ। अब उहाँलाई झन् सजिलो हुँदो, बाँकी बकौता रहेका जति पनि पैसा उठाइएका नक्कली भुटानी शरणार्थी बनाउँदै बाहिर पठाउनलाई पनि सजिलो हुँदो हो र आफू विरुद्धमा उठेको फाइल जलाउन पनि सजिलो हुँदो हो। त्यस अर्थमा उहाँलाई बधाई नै भनिदिउँ।
परराष्ट्र मन्त्री त्यही हिसाबले लिनुभयो उहाँले।
अब त्यही अनुसारले अब जसलाई अप्ठ्यारो पर्यो त्यही गर्नुभयो। किनभने बेचैन झाप जुन बेला पकडा पर्नुभयो त्यसपछि भुटानी शरणार्थी प्रकरण पनि पकडा पर्ने भइयो, गिरिबन्धु टी स्टेटको पनि पकडा पर्ने भइयो, रातारात समीकरण फेरियो।
राष्ट्रिय भाउजू साह्रै नै बाठी अरे, राष्ट्रिय भाउजू साह्रै नै बाठी छिन् अरे, भुटानीसँग गिरिबन्धु साठी छिन् अरे।
हजुर, हजुर, त्यो चाहिँ अहिले त्यही चलेको छ, अहिले सबैतिर सबैका मुखमा त्यही छ, मैले पनि सुनेको छु। त्यो बाटो त देखियो त, अब नेपालको पोलिटिक्स त उहाँले नै चलाएको छ भन्ने कुरो त बुझिहालियो नि।
तर प्रधानमन्त्री केपी ओलीजी भइराख्दाखेरि उहाँले पनि राष्ट्रिय बा साह्रै नै बाठा छन्, भुटानी शरणार्थीसँग गिरिबन्धु साठी
हजुर हजुर, त्यताबाट त्यता पनि अब मान्छेले गाउन सक्छन्।
छन्।
तर अब प्रधानमन्त्री हुनुभएको छ, बधाई नै दिउँ, बधाई दिन्छु। अब उहाँको कार्यकाल राम्रै रहोस्। गिरिबन्धुको नाम निशान मेटाइदिनु, फेरि कहिल्यै कसै फाइल खोल्न नसक्ने गरी जलाइदिनु फाइल, र त्यहाँका सबै जग्गाहरू बिक्री गरेर घर बस्ती बनाउनु, त्यसको लागि पनि शुभकामना छ।
यस्तो व्यङ्ग्यात्मक हान्नुभयो, कुनै विश्वास आशा भरोसा छैन प्रधानमन्त्री केपी ओलीसँग तपाईँलाई?
अब अहिले पकडा पर्ने डरले रातारात समीकरण फेरियो। मैले त के भन्थेँ भने सुरुमा नै लार्जेस्ट पार्टी काङ्ग्रेस बन्यो, उसैको सरकार बन्नु पर्थ्यो। एमाले सेकेन्ड पार्टी थियो, प्रतिपक्षमा बस्नु पर्थ्यो, अरू बस्नु पर्थ्यो। त्यसो नगरेर तेस्रो र चौथो दललाई उहाँहरूले नै बनाएको हो। अब फाइल खुल्न थाले, फाइल खुल्न थालिसकेपछि उहाँहरू अहिले आएर रातारात उहाँ प्रधानमन्त्री हुनुभयो, कुनै अस्वाभाविक मान्दिनँ, तर अस्वाभाविक चाहिँ के हो भने बेलुका गएर तिमी नै हो है प्रधानमन्त्री हौ, तिमी नै हौ, अब हामी मजाले जाने भनेर एउटा कुरा चाहिँ प्रचण्डजीलाई भन्ने, यता आएर सिग्नेचर गरेर आफू चाहिँ प्रधानमन्त्री हुने, त्यसो चाहिँ नगरेको भए हुन्थ्यो। तपाईँलाई हामी हटाउँछौँ, हाम्रो बहुमत छ भनेर सिधै भनिदिए भइहाल्थ्यो नि।
त्यो त प्रधानमन्त्री पनि त्यही नै भन्नुभएको छ, तर झुक्याउनु किन पर्यो लास्टसम्म भनेर।
ओ त्यो झुक्याउनु चाहिँ किन पर्यो? त्यो त्यसरी झुक्याउनु हुँदैन। त्यो झुक्याएकोलाई चाहिँ कसैले पनि राम्रो मान्दैनन्,
अनि प्रचण्ड सरकारले गरेका कामप्रति काङ्ग्रेस र एमाले सन्तुष्ट भएनन्।
सन्तुष्ट भएनन् नि। अब जेलमा जाने कुरो कोही सन्तुष्ट हुन्छ र? उनीहरू त साँच्चीकै सिरियसली हाल्ने
एक त जल्दो बल्दोहरू तपाईँको आरजु देउवादेखि के अरे केपी ओलीसम्म जेल जाने सम्भावना प्रबल भएको थियो।
भयो,
अर्को प्रचण्डको पपुलारिटी बढ्दै गएको थियो।
बढ्दै गएर उनले साँच्चीकै गर्न थाले पनि थिए,
गृहमन्त्रीलाई पनि गर भनेको थिए नि, हिजो नारायण काजीलाई पनि गर भनेको थिए, शिक्षा मन्त्रीले पनि काम गरेका थिए होइन।
भनेका थिए। र अरू कसैको तागतै थिएन। नारायण काजी जस्तो मान्छे, नारायण काजी श्रेष्ठ हुँदाखेरि जुन पकडा गर्नुभयो हस्तीहरूलाई, अनि पछि गएर बेचैन झाहरूलाई अब रवि लामिछाने लगायतको भनौँ न प्रधानमन्त्रीकै निर्देशन हो, लगायत पकडा गर्नुभयो, प्रतीक भन्नेलाई पनि पकडा गर्नुभयो भनेपछि उहाँहरूको ढ्याङ्ग्रो ठोकियो। गर्ने के भन्दा रातारात हामी नै हो है प्रधानमन्त्री, हामी नै हो, हामी तपाईँले नै 5 वर्ष गर्ने, हामी छँदैछौँ भन्नु, तर हस्ताक्षर चाहिँ गरिसक्नु। अनि भोलिपल्ट बिहान जाँदाखेरि होइन त्यो त कहिलेको फोटो हालेछन् सम्म पनि भन्नु, बिहान पनि त्यो त पुरानो फोटो हो नि, कहाँ अहिलेको हस्ताक्षर भइसकेको छ।
बिहान पनि तीबाट शेरबहादुर देउवालाई सोद्धाखेरि होइन होइन हाम्रो सहमति भइसकेको छ,
ओ देउपाले त अलिक ऊ
यसपल्टलाई सरी भनेर भनेछन्।
यसपल्टलाई सरी भनेपछि त्यसो भन्नु भनेको चाहिँ अलिकति मुलुकको प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो फुच्चे खेल चाहिँ नखेलिदिएको भए राम्रो हुन्थ्यो।
अनि केपी ओली सरकारले अब यो कति लामो जान्छ त्यसको बहस हामी यही च्याप्टरको केही छिनपछि गरौँला।
हजुर,
प्रचण्ड सरकारले गरेको जतिकै फाइलहरू भटाभट खोल्न सक्छ नि सक्दैन?
खोल्नुहोस्, शुभकामना छ। अब अहिलेको गृहमन्त्री त्यत्रो धेरै विवादित हुनुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँको बारेमा धेरै खराब कुराहरू मैले सुनेको छुइनँ, त्यसकारण उहाँलाई पनि शुभकामना छ। खुल्न खोजिएका फाइलहरू खोल्नुहोस्, भ्रष्टाचारीहरूलाई पक्रिनुहोस् र नेपालमा सुनौला अक्षरले इतिहास रच्नुहोस्, शुभकामना छ। होइन अब कुर्सीमा बसिएकै छ, अब किन खोल्नु र भने
अब कसरी खोल्छन्? जुनसुकै ठुला भ्रष्टाचारको फाइल खोलौँ, नाम आउने भनेको एमाले काङ्ग्रेसकै हो, सरकार उनीहरूकै छ, सक्छन् त
हिम्मत गर्नेले त सकिहाल्छन् नि, किन सक्दैनन्?
प्रचण्डले?
प्रचण्डले भनेकै हो त क्यान्टोनमेन्टको फाइल खोलेर मलाई नै जेल हाल भने होइन र? प्रमाण पुर्याउनुहोस्, मलाई जेल हाल्नुहोस् भनेर त रविले पनि, रवि लामिछानेले नै भनेको होइन। सहकारीमा प्रमाण पुर्याउनु, जेल जाख्नु मलाई भनेको छ,
प्रचण्डले क्यान्टोनमेन्ट फाइल खोल्नु मलाई जेल हाल्नु भनेका छ।
अब भनेकै छ।
अब अहिले त्यसो
अहिले पनि अहिलेकै सरकारलाई, अहिलेकै गृहमन्त्रीलाई, अहिलेकै प्रधानमन्त्रीलाई ओपन च्यालेन्ज भयो। तपाईँले क्यान्टोनमेन्टको फाइल खोलेर प्रचण्डलाई जेलमा हाल्नु, सहकारीमा ठग प्रमाणित गरेर रविलाई जेल हाल्नु न त ल, मानौला तपाईँलाई, भ्रष्टाचार विरोधी हो भन्ने कुरा मानौला, अहिलेका गृहमन्त्रीलाई पनि मानौला।
त्यो दुइटा खोल्दै गर्दाखेरि आफ्नै पार्टीका भ्रष्टाचारी नेताहरूको पनि फाइल त खोल्नु पर्यो, किनकि प्रचण्डले त आफ्नै पार्टीका तपाईँका
त्यो त सुरुवातै मबाट गर भन्नुभएको थियो।
अनि उसले जेल पनि हाले नि, दोषी त आखिर मरालाई ठहराए।
हजुर,
राष्ट्रपतिको छोराहरू पक्राउ गरे, उपराष्ट्रपतिका हुँदैन है।
पक्रा पर्यो, त्यो त्यतिको हिम्मत अरूको हुँदैन।
केपी ओलीलाई तपाईँको पहिलो गाँसमै फलामको चिउरा चपाउनु पर्यो भन्छन्, यता शपथ ग्रहण गर्न पाएका छैनन्, उता सर्वोच्चमा
नेपालका चर्चित वरिष्ठ कानुनका हरेक बुँदामा पारङ्गत भएका न्यायिक क्षेत्रका मान्छेहरूले मुद्दा तयार पारेर हालिसकेका छन्,
अनि मुद्दा रिट दर्ता भइसक्यो, रिट दर्ता भएर 6 गते पेशी, अनि उहाँको जता पनि जान सक्छ, उहाँकोहरूको भनाइ अनुसार त संविधान च्यातेर फालिदिए भइहाल्यो।
भइसकेका छ, पेशी छ, त्यो जता पनि जान सक्छ फेरि। हजुर
संविधानमा त केपी ओली कुनै हालतमा प्रधानमन्त्री बन्न पाउँदैनन्, किनभने धारा 76 को
होइन, हामीले बुझेको, ल म कानुनको विद्यार्थी होइन, तैपनि कानुनको विद्यार्थी नभए पनि आफ्नो मुलुकको संविधान त्यसो हेरिन्छ नि त, के केसम्म भन्दो रहेछ, के के गर्दो रहेछ भनेर सामान्यतया हेरिन्छ।
हजुर
त्यसमा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत माग्यो र उसले पाएन, ऊ फेल भयो भने सरासर 3 मा जान्छ।
पाएन, 3 मा जान्छ,
त्यसकारण नै त्यो उपधारा 3 राखेको हो। त्यो लजिक छ अहिले रिट हाल्नेहरूको। यदि नेपालमा कानुन मरेको छैन भने, संविधानले काम गर्छ भने सोही अनुरूप हुन्छ। होइन यस्ता कानुन सानुन हामी सरकारमा आइहाल्यौँ कुल्चिन्छ नि, के को हामीलाई लाग्छ कानुन भनेर टेक्ने हो भने टेके भइगयो नि, टेके भइगयो।
टेके भइगयो नि। तर जनताले छर्लङ्ग थाहा पाउँछन्।
जनताले त थाहा पाइसके।
फेरि यसो छ, प्रधान न्यायाधीश निकै नै कानुनको पालक रक्षक हुनुहुन्छ अरे, उहाँबाट दायाँ बायाँ हुँदैन भन्ने वकिलहरूको विश्वास छ,
हजुर, एउटा अर्को कुरा भनिदिउँ, गोप्य कुरा, यो चाहिँ तपाईँको थ्रुबाटै भनिदिन्छु। चाहेको भए गृहमन्त्री गगन थापा हुन सक्थे, चाहेको भए विश्वप्रकाश पनि मन्त्री हुन सक्थे, चाहेको भए काङ्ग्रेसमा अरू थुप्रै मान्छेहरू थिए जो मन्त्री हुन लायकका थिए, योग्यहरू थिए।
योग्यहरू।
शेखर कोइरालाहरूपट्टिकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ धेरै टिम छ, त्यो टिम मौन छ। त्यसकारण कतै धारा 3 तिर ल्याएर देउपालाई नै प्रधानमन्त्री बनाएर त्यसमा चाहिँ सामेल हुनलाई पर्खिनु भएको हो कि हेर्दै जाउँ। नेपालमा जे पनि हुनसक्छ।
ए सर्वोच्च अदालतमा काङ्ग्रेस एमालेकै तपाईँको न्यायाधीशहरू छन्, त्यसकारणले यो मुद्दा वकिलहरू हार्न सक्छन् भन्ने बहस थियो।
हजुर,
यदि काङ्ग्रेसले अदालतबाट, किन देउवाले त आफ्नो वचन पुरा गरिसके,
गरिसके, ऊ वचनबद्ध छन्, उनले एमालेलाई धोका दिएनन्,
आफ्नो वचन पुरा गरे, अब सर्वोच्चले उहाँलाई प्रधानमन्त्री दिए पनि संविधान पनि उहाँले कुल्चिदिनुहुन्न।
उनले वचन पुरा गरे। अब सर्वोच्चले, किनभने सर्वोच्चमा नेपाली एमाले भन्दा धेरै शासन गरेको भनेको चाहिँ नेपाली काङ्ग्रेसले हो।
हजुर
भनेपछि नेपाली काङ्ग्रेसका प्रभावमा पर्ने अदालतमा रहेका माननीय ज्यूहरू, न्यायाधीश ज्यूहरू, एडभोकेटहरूको सङ्ख्या तुलनात्मक हिसाबमा उहाँहरूकै नजिक छ।
हजुर।
अब उहाँहरूले निर्णय गरेर धारा 3 मा गयो भनेपछि र प्रधानमन्त्रीको कुर्सी अहिले नै आउँदैछ उहाँको हातमा, 18 महिनापछि के गर्छन् गर्छन्, 18 महिनासम्म बाँचिन्छ कि बाँचिँदैन मान्छेको टुङ्गो छैन,
फेरि वचनको कुरा हो भने वचन पनि पुरा गरिसके, अब त आवश्यक छैन।
वचन पुरा गरिसके।
फेरि सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री हुने बाटो संविधान त गरिदियो भने मैले त नाइ भन्न मिल्दैन, म त सत्यको मान्छे, अदालतले मलाई बनाइदियो, अब त म संविधानको पालना गर्छु भनिदिन सक्छन्।
हजुर हजुर, होइन त्यो भन्नु स्वाभाविक पनि हो नि त। अब अदालतले नै फैसला गरेर धारा 3 मा गयो, धारा 2 सकियो, अविश्वासको उसले राख्ने बित्तिकै उसले राजीनामा दिएको भए चाहिँ, प्रचण्डजीले राजीनामा दिएको भए चाहिँ धारा 2 बढै हुन्थ्यो अरे। तर उहाँले त्यो नहोस् र 3 मा जाओस्, केपी ओलीलाई दिनुभन्दा बरु देउपाकै पासमा जाओस् भनेर। अर्को पनि कुरा छ, उहाँले गिरिबन्धु टी एस्टेट पनि भन्नुभयो, अरू पनि सबै थोक भन्नुभयो, भुटानी शरणार्थीको एक शब्द बोल्नु भएको छैन। भनेपछि भित्रभित्रै कतै काङ्ग्रेससँग फेरि अर्को साँठगाँठ पो हुने हो कि त्यता पनि
होइन, शेखर कोइरालासँगको भेटघाट त त्यो अझै पनि बिर्सेको छैन नेपाली जनता, दुई तिनचोटि तिनचोटि भेट भएको अरे।
भेट भएको छ, भेट भएको छ। यो कुरो मैले त सार्वजनिक नै गरेकै हो त, मलाई थाहा थियो। त्यसकारण त्यहाँ
अनि उनका तपाईँ विश्वास पात्रहरू जस्तै गगन थापाको गृहमन्त्री बन्ने सम्भावना प्रबल थियो, बाहिर समाचारमा हामीले सुनेकै हो।
गृहमन्त्री बन्छन् भन्ने नै लागेको थियो मलाई गगन थापा।
होइन, उसले होइन म खान्न भनिदिए विराटनगर पुगेर, शेखर कोइरालासँगै विराटनगर जानुभएको थियो, फेरि
भनेपछि यहाँ केही न केही खेल छ।
दाल में कुछ काला है।
6 गते धारा 3 मा लान सक्छ सुप्रिम कोर्टले।
भने डाइनामिक प्रचण्ड हारिसकेका छैनन्।
हारिसके उसले चाहिँ त्यहाँबाट हारे भने सडकबाट सडक छोड्दैन फेरि भनिसकेका छन्, कुनै पनि हालतले छोड्दिनँ भन्छन्। एक अर्को कुरा, उनीहरूले संविधानका केही धाराहरू चाहिँ संशोधन गर्ने भनेका छन् नि, त्यसमा एउटा कमा मात्रै झिके भने पनि सरकार गिर्छ, सिद्धो कुरो
त्यसमा त अब गगन थापाले नै असमर्थ गरेका छन्, किनभने यो कुनै एक पार्टी वा दुई पार्टीले चाहेर यो संविधान चेन्ज गर्न सकिँदैन भनेका छन् उनले।
हो, उनले त्यो भनेका छन्। तर यतापट्टि सरकारमा जानेहरूले प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने धेरैवटा कुराहरू, धेरैवटा धाराहरू संशोधन भन्ने उहाँहरूको कुरा छ। त्यसकारण अब हेर्दै जाउँ रमिता।
खोइ त अब प्रधानमन्त्री नियुक्तै भइसक्नुभयो, अब 6 गते नै, 6 गते पेशी छ अदालतमा, 6 गते नै निर्णय भएर अदालतले उहाँको प्रधानमन्त्री पद खाइदिन सक्ने सम्भावना पनि छ भन्छ हुन्छ वकिलहरूले भने यो कुरा।
हजुर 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 हजुर,
सुन्नुहोस्, संविधान त उहाँको कन्फर्म जान्छ भन्छन् वकिलहरू, अनि 6 गते नै विश्वासको मत लिने रे होइन, 6 गते नै जनताको नाममा सम्बोधन गर्ने, कतै कतै 6 गते सर्वोच्चले मलाई प्रधानमन्त्री पदबाट फाल्छ भनेर त्यो आफ्ना विश्वासको मत लिने र सम्बोधन गर्ने समय पनि 6 गते नै राखेको हुनु त होइन नि।
मैले पनि जति पनि हजुर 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 हजुर, त्यसो गरे पनि धारा 3 मा गयो भने त सिधै हो नि, राष्ट्रको नाममा सम्बोधन गरेको एकचोटि जनताले सुन्छन्, त्यसपछि धारा 3 मा देउपा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि सम्बोधन गर्नुहुन्छ नि, सम्बोधन त आइरहन्छ। नेपालमा मन्त्री त के 3-3 महिनामा फेरिने, 6-6 महिनामा फेरिने हो। फेरि यो कानुन सम्मत छ, हामीले केही बोल्नै मिलेन।
अब होइन, अघिल्लो सरकार 32 दिनमा फेरिएको थियो, यो सरकार तपाईँको अब काङ्ग्रेससँगको कति कति महिना चल्यो, अहिले एमालेसँग फेरि अर्को 4 महिना 20 दिन चल्यो, फेरि 6-7 दिनमा यो सके भने कुनै अनौठो नलिए हुन्छ।
हजुर हजुर हजुर, होइन, नेपालको इतिहासमा सबैभन्दा छोटो समय रहेको सरकार चाहिँ हुनसक्छ हो। किनभने अहिलेसम्म जति पनि कानुन क्षेत्रका विज्ञहरूका हामीहरूले कुरा सुन्यौँ, एकजनाले पनि धारा 2 अन्तर्गत के पनि हुनुहुन्छ भनेन।
जबरजस्ती गरे है यिनीहरूले।
यो हुँदै हुँदैन, यो त उनले एकचोटि विश्वासको मतमा गइसकेपछि धारा 3 लागू हुन्छ, धारा 3 लागू हुन्छ, त्यसकारण नै संविधानमा लेखियो। धारा 3 को कामै छैन भने किन लेखेको संविधानमा? 2 मात्रै चलाइरहे भइहाल्थ्यो नि। 8 वर्षसम्म लगाएर मुलुकको 100 अरब सकेर बनाएको संविधान हो त्यो।
600 अरब,
600 अरब कति सकियो सक्यो, त्यो त अब कति सकियो सक्यो होइन।
यो त यो संविधानविद डाक्टर भीमार्जुन आचार्यले 600 अरब भनेको 600 अरब खर्च गरेर बनाएको विश्वको सबभन्दा महँगो संविधान हो।
हजुर, विश्वको सबैभन्दा महँगो र विश्वको सबैभन्दा धेरै समय लगाएर बनाइएको संविधानको धारा चाहिँ किन राखेको 3 उपधारा 76 को 3 किन राखेको? त्यो एक्टिभ हुन्छ कुनै दिन भनेर राखेको होला।
नेपाली जनताहरू सब शिक्षित भइसके, दुनियाँ सोसल मिडियाको भइसक्यो, 5 मिनटमा विश्वभरि छरिएका नेपालीले यिनीहरूले गरेका निर्णयहरू थाहा पाउँछन् भन्ने कुरो पनि यिनीहरूलाई थाहा छ।
हजुर हजुर,
त्यही पनि संविधानै कुल्चेर बलमिचाइ किन गरेको होला नि त केपी ओलीले?
अब प्रधानमन्त्री भइहाल्यो, प्रधानमन्त्री भइसकेपछि कानुन सानुन यो
बन्द कोठामा देउबा र ओलीबिच सहमति भयो अनि संविधानै कुल्चिने,
हजुर बन्द कोठामा भइदिएको, सिंहदरबारमा भएको भए, बालुवाटारका कोठाभित्र भइदिएको भए पनि त्यति आपत्तिजनक हुने थिएन। एउटा व्यापारी एउटा थापाका घरमा गएर सुटुक्क केही गरिन्छ भने त्यो कुरा चाहिँ आपत्तिजनक हो।
त्यो राष्ट्रहितमा थियो होला त, छ होला त
राष्ट्रहितमा हुने भए त बालुवाटारमै गर्थे, सिंहदरबारमा गर्थे। एक अर्को कुरा, देउपासँग के अरे यो प्रचण्डसँग सिधै राजीनामा देऊ, अब काङ्ग्रेस र हामी मिलेर सरकार बनाउँछौँ भनिदिएको भए हुन्थ्यो क्या, सबभन्दा ठुलो कुरा।
होइन। चुनाव सकिने बित्तिकै पनि त्यो निर्णय गर्न सक्थ्यो नि यिनीहरूले,
चुनाव सकिने बित्तिकै पनि सक्थे, अथवा त्यसरी राजीनामा मागेको भए राजीनामा दिन्थे, किनभने हामी अल्पमतमा पर्छौँ, हाम्रो आउने भनेको 63 हो, उनीहरूको बहुमत छ भनेर राजीनामा दिइहाल्थे नि। थापाजी कहाँ गएर राति 12 बजे गएर एउटा कुरो भन्ने, प्रचण्डलाई एउटा कुरो भन्ने, अनि थापाजीका घरमा गएर चाहिँ अर्को काम गर्ने भनेपछि त्यो कुरामा धोकादाडी भयो भन्ने कुरो
होइन। अहिलेको सामान्य प्रधानमन्त्री ओलीजीले ढाँटेको हो भन्ने कुरा त बेलुका भेटेको छ, दिउँसो भेटेको छ, भोलिपल्ट बिहान भेट्दाखेरि पनि केही पनि होइन, त्यस्तो भएकै छैन भन्ने
यो पुरानो फोटो होला भनेको छ
फेस टु फेस तपाईँको त्यो अनुहार जुदाउन नसकेर बोले होला है।
हो। भनेपछि यो कुराबाट माओवादी ज्यादा बिच्कियो, हामीलाई सिधै ढाँटे, हामीलाई सिधै धोका दिए भन्ने कुरा उसलाई परेको छ, त्यसकारण उसले जसो गर्न पनि सक्छ, गरेकै पनि हो।
के हुन्छ त ओली सरकारको?
होइन, हेर्दै जाउँ न 6 गतेसम्म नेपालमा यसै हुन्छ भनेर कसैले पनि भन्न सक्दैन।
तर ज्योतिषीले भने अनुसार चाहिँ देउपाको 7 चोटि प्रधानमन्त्री भनेकै छ। अब धारा 3 लाग्ने बित्तिकै 6 चोटि भइगयो, अनि बाँकी छ नि अलिकति समय, त्यसमा अर्को चलखेल हुन्छ, 7 चोटि उहाँको पुग्छ,
यही कार्यकालमै 7 चोटि पुर्याउँछन् 84सम्म।
84सम्म 7 चोटि पुर्याउँछ। त्यो त छाँट देखिसक्यो।
ठुलो ठुलो पार्टी हुनै छन्
ठुलो पार्टी उनै छन्। धारा 83 एक्टिभेट भइदिए हुन्थ्यो भन्ने भित्रभित्र जपना पनि होला।
होइन? धारा 76 को उपधारा 3
धारा 76 को उपधारा 3 एक्टिभेट भयो भने 18 महिना किन बासी बस्नु होइन? अब केही नि लागेन भने पनि आफ्नो मेडम परराष्ट्रमा भइहाल्नुहुन्छ। अब कमसेकम त्यो पनि उहाँलाई मजै लागेको छ। यताबाट यता हत्कडी लाग्नबाट पनि बच्यो, भ्रष्टाचारका फाइल जति अब सबै क्लोज हुन्छन् त्यो त्यसबाट पनि बच्यो।
होइन, रवि लामिछानेले जति हिम्मत गर्न सक्छन् अहिलेको गृहमन्त्रीले, रमेश लेखकले तपाईँको कैलाश सिरुवालाई फेरि छानबिनको दायरामा ल्याउन सक्छन्?
गरे भने इतिहास पनि होइन, गरे भने इतिहास पनि बन्छ।
विनोद चौधरीलाई छानबिनको दायरामा ल्याउन सक्छन्?
हेरौँ न, किनभने ऊ चाहिँ तुलनात्मक हिसाबमा बेदाग मान्छे हुन्, गर्न सक्ने र अलिकति
तर काङ्ग्रेसले बनाएको हो नि त, यहाँ त पार्टीले सेन्सर लाउँछ नि।
काङ्ग्रेसले नै बनाएको भए पनि
जस्तै तपाईँको पतञ्जलीको त्यो त्यत्रा हजारौँ रोपनी जग्गाको छानबिन हुन्छ त?
गर्न सके भने इतिहास बन्छ, गर्न सकेनन् भने आएराम गएराम जस्ता हुन्छन्।
टिकापुरको जग्गाको फाइल खुल्छ, गिरिबन्धु खोल्न सक्छन्? अब यी चर्चित फाइलहरू खुलेनन् भने त नेपाली जनताको नजरमा सर्वाधिक आलोचक बन्छन् त। यो धेरै ठुलो चुनौती छ नि त रमेश लेखक।
यो त धेरै ठुलो चुनौती छ, रिस्क त लिए, किनभने नेपाली जनताले सर्लक्कै कुरो बुझे र ती फाइल यिनीहरूले बाले पनि डर्दैनन्, किनभने अहिले हरेकका हात हातमा पुगिसकेका छन् र कुनै न कुनै दिन सधैँभरि उहाँहरू मात्रै सरकारमा हुनुहुन्छ, सधैँभरि उहाँहरू मात्रै बाँचिराख्नुहुन्छ भन्ने छैन। कुनै दिन मुलुकलाई बेहद माया गर्ने अर्को जेनेरेसनको मान्छेहरू आए भने बुढेसकालमा गिट गिट गर्ने अवस्था भयो भने पनि हत्कडी पनि लाग्छ, हिरासतमा पनि जाग्छन्।
रमेश लेखकको त्यसो भए सबैभन्दा ठुलो चुनौती है, प्रधानमन्त्रीभन्दा ठुलो चुनौती रमेश लेखक हो।
प्रधानमन्त्रीलाई त केही चुनौती छैन, प्रधानमन्त्रीलाई केही चुनौती छैन, गृहमन्त्रीलाई छ।
होइन, जब जब काङ्ग्रेस र एमाले लगभग एक भएको छन्, नेपालले महाकाली गुमाएको छ।
हजुर हजुर
नेपालमा सबैभन्दा ठुलो राष्ट्रघाती सम्झौता भन्छन् एमसीसी पास भएको छ, संसदमा टेबल भएर गराएर र नेपालको कानुनभन्दा अमेरिकाको कानुन माथि हुन्छ भन्ने बाध्य बनाएर।
हजुर, त्यो त भनिसक्यो अमेरिकाले।
अनि सुन्नुहोस् न,
यिनीहरूले एउटा खेस्रो बुझाएका थिए क्या त्यहाँ, हामीले यो खेस्रो बुझाएर दियौँ भन्थे, त्यो खेस्रोलाई उनीहरूले चाहिँ रद्दीको टुक्रोमा हालिदिई गए।
नेपालका सबै जसो ठुला भ्रष्टाचारहरूमा दुवैजनाको बराबर हात देखिन्छ।
हजुर,
यसपालि उहाँहरूको मिलोमतोमा सरकार छ।
होइन उहाँहरू मिल्नु भने होइन, उहाँहरू होइन, यसो छ अहिले चाहिँ अहिलेको वर्ल्ड चाहिँ कस्तो भयो भने नेपाल चाहिँ हामीले कसैको पनि क्रीडास्थल बनाउनु हुँदैन थियो, नेपाल चाहिँ क्रीडास्थल बन्यो सिधै।
होइन, मैले तपाईँलाई मेरो
हाम्रो सुन्नु होइन सुन्नु, हाम्रो सिधै भारतको इन्फ्लुएन्स नेपालमा पर्छ, चाइनाको इन्फ्लुएन्स नेपालमा पर्छ, युरोपियन युनियनको इन्फ्लुएन्स नेपालमा पर्छ, अमेरिकाको इन्फ्लुएन्स नेपालमा पर्छ। यो यिनीहरूको इन्फ्लुएन्स पर्नु र उनीहरूको इसारा अनुसार यहाँ चल्नु भनेको चाहिँ नेपाललाई हामीले क्रीडास्थल बनायौँ।
भनेर त अहिले पनि उनीहरूकै इसारा अनुसार पनि चलेको हो यो।
उनीहरूको इसारा बिना उहाँहरूको त ल्याकतै छैन नि।
त्यसो भए महाकाली र एमसिसी भन्दा ठुलो राष्ट्रघात हुने सम्भावना छ।
अब सबै कुरा हुनसक्छ, किनभने उहाँहरूको झन्डै झन्डै 2/3 पुगिजान्छ होइन, जसो पनि हुनसक्छ यहाँ।
भनेपछि देश बचाउने जिम्मेवारी त्यसो भए सर्वोच्च अदालतको छ, संविधानमा त निर्णय गर्नु त्यसो भए।
अहिले संविधान त न्यायिक कुराहरू जे हुन्, सत्य कुरा जे हो, जसरी निसाफ दिनुपर्ने हो कोर्टले त्यसै गरी निसाफ दियो, कसैको प्रभावमा परेन भने सिनारियो फरक पर्छ।
हजुर,
देउपा प्रधानमन्त्री हुन्छन्, छचोटि हुन्छ उनको।
त्यो सम्भावना प्रबल छ त्यसो भए।
अलिक दिन आर्जु म्याडमले पनि परराष्ट्र मन्त्रीको गाडी चलाइहाल्नुभयो, इतिहास बनिगयो, पूर्व परराष्ट्र मन्त्री भनिहाल्छन्, हतकडी लाग्दैन, सकिगयो नि त्यति भए।
हजुर, पूर्व परराष्ट्र मन्त्री भएपछि हतकडी लाग्दैन?
होइन होइन, श्रीमान हुन्छ नि त प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री भएपछि उहाँलाई
तपाईँ कस्तो ढुक्क भइसक्नुभयो, यो सेनारियो साँच्चै बलियो भयो क्या? तपाईँ फेरि भित्री भित्री इन्फर्मेसन राख्नुहुन्छ।
होइन, म सारा 101 देशका 101 कानुनविदहरू जसले कसैको पक्ष लिएकै छैनन्, उनीहरूले संविधानमा भएका धारा उपधाराहरूको व्याख्या मात्रै गरेका छन्।
हजुर हजुर, अक्षर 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 पल्टाएर पढेर सुनाएका छन्।
50 जना कमसेकम 50 जनाको मैले सुने,
50 जना भन्दा बढी वकिलहरूले त बहस गर्ने अरे, वरिष्ठ अधिवक्ताहरूले।
अनि सकिएन कुरो।
संविधानमा त फेरि उनीहरूको के दावा छ भने यो के अरे शम्भु थापाले भने जस्तो पैसामा बिक्ने वा डर त्रास प्रभावमा पर्ने खालको प्रधान न्यायाधीश हुनुहुन्न अरे अहिलेको।
हजुर हजुर हो। अब हेर
निष्पक्ष कानुनलाई टेकेर निर्णय गर्नुहुन्छ, त्यसकारण हामी जित्छौँ, केपी ओलीको प्रधानमन्त्री पद खारिज हुन्छ भनेर दावा गरिरहेछन्।
होइन, अब हेर्दै जाउँ, 6 गतेसम्म हेर्दै जाउँ। उहाँको गयो भने पनि के भयो र 6-7 दिन भइहाल्नु भयो। मुख्य कुरो गिरिबन्धुको फाइल नखुलोस् भन्ने उहाँको चिन्ताको विषय हो।
हजुर,
त्यो फाइल खुल्दैन देउपा भएपछि सकिगयो। उहाँ त नङ र मासु 50 सालदेखिको। यी फाइल साल खुलेनन् भने उहाँलाई प्रधानमन्त्रीको लफडामा किन बसिराख्नु?
केपी ओलीको एउटा अलिकति कुरा गरौँ, यसलाई मान्छेले खासै महत्त्व दिएका छैनन्। तपाईँको बेलुका 12 बजेसम्म 10-11 बजेसम्म सरकारको प्रवक्ता र सूचना तथा सञ्चार मन्त्री योगेश भट्टराई भनेर छ्यापछ्याप्ती हल्ला भएको हो, थाहा छैन तपाईँलाई?
हजुर हजुर हजुर
भोलिपल्ट मन्त्रीमण्डल गठन गर्दाखेरि बैगुनी केटोलाई बैगुनी नै बनाइदिए।
हो नि, त्यो चाहिँ फेरि उनले इख त राख्छन् नि त, इखालु मान्छे हुन् भन्छन् अरूले।
रातारात तपाईँको के अरे सूर्य थापा र के रिमाल
विष्णु रिमाल।
गएर भेटेछन्। अब हिजो हजुरलाई धोका दिएर माधव नेपालतिर गएका हुन् यिनीहरू 10 जना बैगुनी।
हजुर हजुर
अब सरकारकै प्रवक्ता बनाएर यसो गऱ्यो भने यसो भनेर जवाब दिएछन्। एकैछिन निर्णय उल्टेर योगेश भट्टराई हेरेको हेरे।
होइन, अरूले भनेको है, मैले चाहिँ भने होइन। इख राख्छन् अरे क्या, त्यो कहिल्यै उनलाई एकचोटि कोही कुरामा चित्त बुझेन भने त्यो इख राखिराख्छन् अरे। र योगेश भट्टराईलाई यो बैगुनी केटो हो भनेर एकचोटि लेबल लगाइसकेका छ। र योगेश भट्टराईले 1 लाख गुण लगाए भने पनि त्यो दाग योगेश भट्टराईबाट मेटिँदैन, ऊ त्यति इखालु छन् अरे। यो चाहिँ अरूले भनेको, मैले भने चाहिँ होइन।
अब जे भने एमालेमा
मैले चाहिँ किन भन्दिनँ भन्नु न, सिधै मेरो आफ्नै मावली खलक दाजु पर्ने, पढेको स्कुल एउटै हो, खाएको पानी एउटै, एउटै मूलको पानी खाएको, पढेको स्कुल एउटै, हिँडेको एउटै, जीवनभरि एउटै छ। ब्लड जाँचो भने ठ्याक्राकै मिल्छ।
हुन पनि दुई दुईचोटि यिनीहरूले विद्रोह गरे। जस्तै तपाईँको एमाले गरेको 24 राष्ट्रघात भनेर त किताबै झिके यिनीहरूले, होइन?
हजुर
अनि फेरि पनि
अहिले 25वटा भ्रष्टाचारका फाइलहरू खोल्छु भनेर रवि लामिछानेले ठिक्क पारेका थिए, 25वटा भ्रष्टाचारका केस।
हजुर,
अब त्यो 25वटा खुल्छ त? दबाउनु छ त्यसलाई, समीकरण बन्यो। त्यसकारण यो मुलुकको हित गर्नको लागि अझ एउटा यस्तो यो लोगो लाउनेलाई के, त्यो लोगोलाई के भन्छ नि, एउटा सांसद बोल्दै थिए, त्यो सांसदले के भने माओवादीको अध्यक्ष प्रचण्डले राजीनामा नदिएर त्रिशुलीमा दुईटा बस खसे भन्छ।
कुन पार्टीका रहेछन् तिनी?
खोइ कुन चाहिँ पार्टीको कस्तासम्म अब उसको लजिक
प्रचण्डले राजीनामा दिएर त्रिशुलीमा बस खस्यो भनेर भने।
अनि त्यो लगाएको छ।
अब त्यहाँ केपी ओली भएको भए बस खस्थेन पनि भन्छ फेरि,
केपी ओली भएको भए बसै खस्ने थिएन, पहिरै जाने थिएन भन्छ, लोगो लगाएको छ। त्यसको नाम चाहिँ मैले थाहा पाइनँ।
एमालेको हो रे भन्ने सुन्नुमा आएछ है।
अब त्यो कतै समानुपातिक छ त कताबाट आयो। त्यस्ता पनि सांसद छन् र त्यस्ता सांसदलाई हामीले माननीय ज्यू भन्नु परेको छ।
डाक्टर साहब, यहाँको विश्लेषण जस्तै पक्कै पनि सर्वोच्च अदालतले न्याय गरे खण्डमा यो 6-7 दिनमै फेरि नेपाल हामीले अर्को प्रधानमन्त्री देख्नुपर्ने हुन पनि सक्छ।
हजुर हजुर
यो हेर्न बाँकी छ, 6-7 दिन पनि अब त 3 दिन बाँकी छ जम्मा।
हजुर।
यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नेपाल आमाको जय होस्।